चाहिँ धेरै दिनपछि तपाईँहरूको कलेज गएर पनि होला होइन, म त आउनु बित्तिकै झुप्लुक्क सुतेछु। सुतेर अहिले उठ्दाखेरि तपाईँहरूको टाइम भनेपछि 2 बजिरहेको छ। अनि अर्को कुरा के भन्दाखेरि मैले अस्तिदेखि हजुरहरूलाई भनिरहेको थिएँ नि, पानी परेन भने बस्तीपुरा गेम हुन्छ गेम हुन्छ भनेर, त्यो गेम चाहिँ भइसक्यो होइन। अनि त्यसको चाहिँ मैले भ्लग बनाइनँ। अनि त्यसपछि हामीले चाहिँ सुरु गेमै हार्यौँ। अनि तर त्यो गेमको आज फाइनल चाहिँ 1:30 बजीदेखि थियो। अनि म नि गेम हेर्न जान्छु भनेर बसेको थिएँ, तर घर आएर सुतेर उठ्दाखेरि पनि 2 बजिसकेको छ। अब हल्का भोक लागेको जस्तो भयो, किचनमा पुगौँ, के कस्तो छ हेरौँ न खानेकुरा। अनि किचनमा आउँ भनेको, किचनमा भन्दाखेरि मलाई मुनि जान मन लाग्यो होइन। हातमा एउटा चम्चा लिएको छु, अब किन भनेर तपाईँहरूलाई म भन्छु। एभोकाडो हुन्छ नि जुन, त्यो चाहिँ मलाई एक थोप्लोकै पिटिक्कै पनि मन नपर्ने, थोप्पो पनि मन मिठो लाग्थेन, एकचोटि खाएको थिएँ ह्या भएको थियो। तर हिजो खाएको मिठो लाग्यो मलाई, त्यही भएर एभोकाडो ट्राई हानिदिउँ भनेर कि। We have got यति एभोकाडो, तर यो त पुरै कालो कालो भइसक्यो यार, कस्तो कुहिया हो कि के भएको हो यो त। घरबाट लिएर आएको एभोकाडो पुरै कुही, ल यिनीहरू चाहिँ पाकेर, यो पाकेर रहेछ। अनि यो अलिकति पाक्नु भएको छैन, यो चाहिँ पाकिसकेको रहेछ। यिनीहरू चाहिँ कुहिसक्यो यार, कुहिया हो कि के हो I don't know, यस्तै हुने हो, तर हरियो हुनुपर्ने यस्तो यस्तो छ के हो थाहा छैन। यो चाहिँ गिलो गिलो यसलाई माथि लिएर हल्का काटौँ थियो भने यो नि एकपल्ट गिलो हो के हो के हो यो। म माथि लगेर काट्छु होइन, तपाईँहरू गेस गर्नु के यो कुहिया छ त, गेस गरेर कमेन्ट गर्नु है। आज नै भ्लग बनाउनु सोचमा त थिइनँ, तर डेली भ्लग गर्नुपर्छ भन्ने सोच आयो मलाई होइन। नत्र त आज हेर्नु घर आएर सुतेछु, 2 बजी उठेको छु, अब के होला त आज तिमीहरू कुहिएको त छैन जस्तो छ त। Let's see, यो त राम्रै छ है। हो, छैन जस्तो है कुहिएको तर सार सार गिलो गिलो खानु पर्ने, सार सारै आधी पाकेको छैन जस्तो। कुहियो कि धेरै तनाव भयो, कुहिएरै तनाव हुने रहेछ हौ। बङ्गालमा खाएको थिएँ मैले एकचोटि, त्यो मैले खाएको थिएन होइन। हिजो खाएको मैले कति 3-4 वर्षपछि घरमा त हरेक वर्ष ल्याउनु गरेको नि त नि, मेरो गाउँको घरमा बोटे छ, हरेक वर्ष ल्याउनु गरेको, त्यही पनि कस्तो मलाई त ह्या हुन्थ्यो, त्यही भएर खान्थिनँ। हिजो खाएको दामी लाग्यो, आज खाएको पनि दामी लाग्यो, घिउ घिउ बास्ना आउँदै मजाको। अनि भाइ पनि आइसक्यो घरमा होइन। यो चाहिँ मलाई इक्जाम दिन गएको थियो, यसको चाहिँ प्रि बोर्ड हो कि के छ नि त नि, कहाँ गयो यो चाहिँ इक्जाम दिएर नि आइसक्यो। अब यसले चिया यसले बनाउँछ अरे। यसो कुरा सुन्दा नि रिस उठ्छ कि इक्जाम दिएर आएको थाक्यो अरे साला, एउटा बेन्चीमा बसेर लेख्दा थाक कसरी ल भन्न, एउटा बेन्चीमा बसेर लेख्दा कसरी थाक्छ मलाई भन्न ल।
तेरो अस्ति दिमागै भएन नि, दिमागै चलाउनु पर्दैन, छेउ छेउदेखि आउँछ।
अनि
अब मेरो दिमाग र हात चलाउनु पर्यो, मस्तिष्क थाकिसक्यो मेरो,
दिमाग चाहिँ थाक्दैन, अँ मस्ती थाक्यो म त भन्छु भाइ। के हो यो हातले थाक्यो, यो हातले बनाउने ओइ झागुरो नि प्लिज चिया बना न आज बनाइ ल्याङ नाने उता चाँडो चाँडो।
हात पनि थाकिसक्यो नि त, हातले चलाउनु अब कहाँ योले कहाँ आउँछ हातले त्यस्तो
फाइनली भाइ चाहिँ गइसकेको चिया बनाउनलाई। अनि मैले अरू कुरा यहाँ सौरभ जोशीको भ्लग्सको च्यानल एनालाइज गरिरहेको थिएँ कि होइन, यो जीवनमा मान्छे छ नि होइन, केही गरी केही गर्नु छ भने यो मान्छे जस्तो लागि पर्नुपर्छ कि होइन। यो मान्छेको ओल्डेस्ट भ्लग भनेको तपाईँहरूको छ 6 इयर अगो होइन। अनि अब यहाँ क्यालकुलेटर हेर्नु है ल, क्यालकुलेटर अब 6 वर्ष भनेपछि 6 वर्ष 365 दिनको दरले तिन खोइ त 6 वर्ष 300, ओइ के भयो यो 365 डेजको दरले गऱ्यो भने पनि 2190वटा भिडियो हुन्छ नि त नि होइन। अनि समथिङ भयो होला नि त नि। यो ब्रोको भिडियो हेरौँ त यहाँ 2.2K के, जुन दिनबाट भिडियो हाल्न थाल्यो नि यो ब्रोले यहाँ 6 इयर्स, त्यो दिनबाट एक दिन पनि छोडेको छैन कि ब्रोले, त्यस्तो कन्सिस्टेन्ट छ कि त्यस्तो। आज वर्षौँपछि भाइको हातको चिया खान थालेको छु, तर खासै मिठो यसले म अलिक बनाउन जाने छैन, किनभने म त अलिक प्रोफेसनलै हो नि त नि। लाइट बाल्नु पर्छ, लाइटिङ परेन यहाँनिर। म त प्रोफेसनलै भएँ, यसले अलिकति जाने छैन। ओइ ल आम्मामामामा, टिलपिल टिलपिल यो सरस पुस्त हिजो अस्ति पनि मैले गर्थेँ, आज हल्का आएर म आज सुतेँ कि निदाएर। ओइ कत्रो हो यो चिया, कुन लेभलको, कसरी खाने अब यो? पागल मुला। तपाईँहरू फाइनली खाना खाइसकेँ, माथि ट्याकटुक सफा गरेर आइसकेँ। अब एकछिन म बसेर फिल्म हेर्नु पऱ्यो है। मैले यसलाई छ भने खालि इक्जाम भन्ने, अनि यसरी मोबाइल चलाएर नि ल मम्मी हेर्ने मोबाइल चला चल्यो हजुर आखि पढ्ने ल है।
कति बजे? कति बजे?
कति बज्यो अहिले? 5:30 भइसक्यो।
एकचोटि ल्याङ्न र साँच्चीको देखा।
ल 3 बजेर 19 मिनट। खोइ त अनि किन पढेर त भोलि इक्जाम छैन तेरो? भोलि के इक्जाम?
भोलि अपरेटिङ सिस्टम पढ्ने।
अनि पढ्नु पर्ने तँलाई? अनि त्यसपछि केही काम गर भने चाहिँ पढ्नु छ भन्ने, अहिले सुतिरह्यो भने आएको त 2 घन्टा भयो भएन।
कहाँ 3 बजे छुट्टी भयो, 3:19।
हुन्छ, फटा लास्ट फटा, यो फटाफटा हुँदै गयो। नारायण, हिजो मलाई नारायण भएपछि पो याद आयो त। हिजो यहाँ हेटौँडामा तपाईँहरूको जोन चार्मिङ राई दाई, के हो, जोन चार्मिङ राईको कन्सर्ट भएको थियो होइन। म चाहिँ गइनँ, किन भन्दाखेरि खासै म त्यो म्युजिकहरू गर्मी भयो यार, टक्क जाडो भयो भने चाहिँ एकैछिन गर्मी जस्तो हुन्छ। म चाहिँ खासै यस्तो म्युजिकहरू सुन्दिनँ नि त नि। अनि क्याम्पा डाँडाको उतापट्टि कता भएको रे है, म घर यहीँ घरबाट 1 मिनट उता हो, म गएकै छैन कि त्यो क्रिकेट खेल्नलाई हाम्रो चौरसम्म पुग्छु म, त्यहाँ उता मलाई थाहा नै छैन। जहिले पनि कन्सर्ट के भएको त्यो क्याम्पा डाँडामा हुन्थ्यो, यसपालि चाहिँ अर्को ठाउँमा भयो भन्थ्यो। अब कहाँ चाहिँ भएर चाहिँ जोन चामलिङ राईको हिजो कन्सर्ट होइन, म तपाईँहरूलाई देखाउँछु अहिले एकछिन बेलुका गएर होइन। अहिले स्टेज उठाएन छैन, म देखाउँछु है त, स्टेज उठाइसकेको रहेछ, कसरी देखाउनु। फिल्म हेरिदिउँ कि भनेर आफ्नो कोठामा छिर्छु म होइन। अनि आफ्नो कोठामा रुक्ने लाइट बाल्दै बोल्छु, फेरि फेरि रिटेक। फिल्म हेर्छु कि भनेर कोठामा छिरेको, यसो यता हेर्छु, कट्टु यहाँ, लुगा यहाँ, कलेजको ड्रेस यहाँ, बिहान बिहान लाएर हिँडेको यहाँ आएको सर्ट यहाँ। यो के हो यो मेरो कोठाको हुलिया यार, यो यस्तो थट साला सुँगुरको खोरभन्दा कम छैन यार, यो मिलाउनु पऱ्यो यो। हाम्रो चाहिँ घरमा भएको थियो नि पुरै पानी पऱ्यो भएर, तपाईँहरूको के भएको थियो भन्दाखेरि पानी पऱ्यो भएर सबै डुबेर राखेको छ। अनि त्यही भएर भोलि चाहिँ ठेसर लाउने, ठेसर लगाएपछि अनि धान निस्किन्छ, त्यसको लागि धान भोलि ल्याउन चाहिँ बोराएको तयारी हुँदैछ होइन। र म चाहिँ यहाँ जान्छु, तपाईँहरूलाई सिधै क्यामेरा गएर भेट्छु। क्रिकेट खेल्न जानु पऱ्यो, कति दिन भन्छ क्रिकेट खेल्न गएको, केही गरी कहाँ रहेछ जोन चामलिङ गएको कन्सर्ट होइन हेर्न जानु पऱ्यो सायद। म चाहिँ फाइनली खेल्न पनि आइसकेको छु होइन। तर हामी खेल्नलाई सफल राज न्यौपाने, राइडर सफल भ्लगर दिपक होइन, दिपक मण्डल हैट दाँत कडा थियो त यार। हाम्रो रोचिस भाइ छ यहाँनिर, सबैजना यहाँनिर आइसकेको नि, तर खोइ कहाँ खेल्ने हो, ब्याट नि छैन, बल नि छैन, के हो?
सबैको मोबाइल राम्रो है फेरि साथीभाइ।
मेरो त छैन, मेरो त बिग्रिएको छ।
जेड फ्लिप, उता आइफोन, यता स्यामसङ S25 उता घाम।
यहाँ पुरै यो घाम पनि अदाउने बेला के अरे अस्ताउने बेला भइसक्यो, पुरै चाहे कोरै कोरा भयो। यो अभिषेक फेरि कहाँ गएको हो? आएन अझ अभिषेक आएन। कहाँ कोसँग कोसँग केमा गएको? कसलाई गयो? त्यो आउँदैन, त्यो घर गयो भन्ने मान्छे होइन, यस्तो फटाहा कामै नलाग्दो, त्यहाँ गएर मुत्नलाई झाडी त छिरे हेर्नु नि ल। यसो नगरौँ अभिषेक यार, आशिकाजीलाई बोलाइदिउँ म, जहाँ पाइ मुत्ने हो त, यस्तो नगर है, बोलाइदिउँ आशिकाजीलाई बोलाइदिउँ। यो रुस मुती खाऊ भाइ, एक्सक्युज मी भाइ, एक्सक्युज मी भाइ। क्रिकेट खेलेर पनि आइसकेँ, खानासाना खाइसकेँ अनि अब अहिले काम भएछ तपाईँहरूको यहाँनिर ट्याक्क लगाएर भ्लग एडिटिङ गर्दैछु। 7 मिनट 30 सेकेन्डको भ्लग भएको छ अहिलेसम्मलाई। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि साथीहरू, भोलि नोभेम्बर 5 यानि कार्तिक 19 गते जुन दिन तपाईँहरूले भ्लग हेर्दै हुनुहुन्छ नि, तबको दिन चाहिँ मेरो बर्थडे हो र भोलि मेरो बर्थडे हो, म जन्मेको दिन हो भोलि होइन। सो अब चाहिँ यो भिडियो एडिट गरौँ, सुतौँ, सुतेर उठ्ने बेलासम्म म जन्मेको दिन आइसक्छ। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मलाई बाई।